को आइरन भएको पानी हुन्छ। हाम्रो त नेचुरल हो नि, त्यसै भएर।
हेलो अनि नमस्ते सबैजनालाई है। आज चाहिँ आफ्टरनुनको भ्लग आइरहेको छ तपाईँहरूमाझ। र आज चाहिँ भने चाहिँ निकाहरू चाहिँ मेरो ससुराली घर आइरहेको छ नि त हो। उनीहरूलाई चाहिँ मैले बोलाएको। र यो गाडीमा चाहिँ को को छौँ भन्दा अब एक त भाइ, म, राधे भाइ, यहाँ एलेक्स भाइ, को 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 छौँ होइन, माइजूहरू को कोहरू हुनुहुन्छ। अनि यहाँनिर चाहिँ यस्तो मजा आइरहेको छ हामीलाई है। अन्त यहाँ मिलिङ चाहिँ उयोहरूको चाहिँ निकाहरूको चाहिँ फर्स्ट टाइम हो र मेरो चाहिँ घर हो है। र एकदमै खुसी लागिरहेछ। अन्त हामी चाहिँ नानालाई पनि भेट्नु गएको नि त। अन्त हामी चाहिँ फर्स्ट चाहिँ कहाँ जान्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ फर्स्ट है मिलिङको इको ग्रिन हाउस, तपाईँहरूलाई थाहै छ है। मिलिङहरू चिन्नुहुनेहरूलाई चाहिँ भनेको, नचिन्नुहुनेहरूलाई चाहिँ तपाईँहरूलाई एउटा जानकारी दिइरहेको, एकदमै दामी होमस्टे छ है। र हामी चाहिँ लगभग होमस्टे पनि पुगिसक्यौँ है। यहाँभित्रको देखाइरहेको छु नजाराहरू, यस्तो छ यहाँनिर। बाहिर चाहिँ भन्नुपर्दा चाहिँ यस्तो दामी देख्छ हो। यहाँनिर यस्तो मजाको गार्डन छ हो, एकदम ग्रासै ग्रास हो। भाइहरूले यहाँ फोटो पनि खिच्दैछ। अन्त यहाँ तपाईँहरूलाई देखाउँदैछु, ल बिस्तारै बिस्तारै देखाउँदैछु। आजको चाहिँ मेरो एकदमै मिनी भ्लग रहनेछ, किनभनेदेखिको चाहिँ अलिकति टाइम पनि थिएन नि त। नानाकोमा खाना बनाइराखिदिनु भएको छ, अन्त त्यहाँनिर जानुपर्ने पनि छ। यहाँनिर चाहिँ देख्दैछ तपाईँहरूले स्विमिङ है, यहाँनिर दामी छ। पहिला पनि आएको म त हो शुभमहरूसँग, को कोसँग। र यहाँ चाहिँ हामीले हल्का यसो इन्जोय गर्नुपर्छ है, बल्ल बल्ल आएको भनेर चाहिँ यस्तो भइरहेछ अलिकति है। तपाईँहरूलाई अलिकति हलक्क देखाइराखेको छु। र निक्का चाहिँ यहाँनिर स्यालाक्कै भइसक्यो, सन्जना फोनमा बात मार्दैछ हो। पानी पानी यहाँनिर अल्छी लागेर हाई पनि काट्दैछ है। र मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई?
सो हेलो एभ्रिवान, सबैजनालाई गुड आफ्टरनुन। आज भने चाहिँ हामी इको ग्रिन हाउस होमस्टे आइरहेको छौँ। यहाँ भाइहरू बसिरहेछ, बहिनीहरू पनि छ हो। अन्त म भने चाहिँ यतै यसो डुलेको, एकछिन यहाँ झुला झुल्नु पऱ्यो। मिनी भ्लग छ है आज चाहिँ मेरो।
तपाईँहरूमाझ त मैले गाडीको भिडियो चाहिँ एकदमै कम्ती बनाएको छु है, किनभने यस्तै छ नि त हो, टाइमै थिएन नि त।
यस्तै छ, चलिरहेछ। नानाले चाहिँ पर्खिसकेछ, पर्खेर पनि नानाको पनि कामहरू थिएछ नि त, त्यो आयुष्मान भारतको त्यो भर्नेले गर्दाखेरि चाहिँ नानाले छिटो आइज न भन्दैछ हो। अन्त अब हामी गएर चाहिँ खानासाना खाएर चाहिँ लाग्दिने हो। अब एकैचोटि नानाहरूकोमा भेट्छु है तपाईँहरूलाई। अलिअलि अलिअलि मात्रै देखाएको छु, किनभने अब पानी पनि पर्न आँट्यो, यस्तो भइरहेछ मौसम हो। अन्त त्यही कारणले गर्दाखेरि यस्तै छ। गर्मी चाहिँ यस्तो डरलाग्दो छ कि अब।
तपाईँहरूलाई चाहिँ अब एकैचोटि म नानाको घरमा देखाउने छु है। अन्त बिचको भिडियो देखेन। यो चाहिँ मेरो प्यारो नाना है, यहाँ चाहिँ मेरो हस्बेन्ड, अन्त यहाँनिर भाइहरू सबैजना बातहरू मार्दैछौँ हामी है। यहाँ भेनाकोमा चाहिँ अनुहार पनि एकदमै दामी फलिरहेको रहेछ। र हामीलाई चाहिँ नानाले चाहिँ लन्च चाहिँ एकदमै दामी बनाइराखिदिनु भएको थियो, मासु, यहाँनिर चामल र मकैको भात है। यहाँ सबैजना खानु बस्यौँ। अनि त्यसको बादमा चाहिँ सबैजना अब खाइपिई भइसकेपछि चाहिँ हामी चाहिँ लाग्यौँ फेरि तुङसुङतर्फ है, किनभने त्यो निकाहरूलाई पनि पठाउनु पर्थ्यो नि त। अन्त यहाँ चाहिँ मेरो बुढाले चाहिँ गाडी चलाउनु हुँदो रहेछ, मलाई त थाहा थिएन हो, फर्स्ट टाइम देखेको। तपाईँलाई के कस्तो लाग्यो आजको मेरो भिडियो?